इन्टरनेटका माध्यमबाट देश तथा विदेशमा सैघाली अनलाइन टिभी हेरिबस्नुभएका सम्पूर्ण आम दर्शकहरूलाई नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु। म पूजा विश्वकर्मा। आज हामी काठमाडौँभन्दा बाहिर धादिङको सिमले भन्ने ठाउँमा आइपुगेका छौँ। सिमलेको पनि विशेष ठाउँ कार्कीटारमा आज हामी आइपुगेका छौँ। हामीले केही दिन अगाडि कार्कीटारमा रहेकी एकजना रुक्सा थापाको भिडियो हेरेका थियौँ। उहाँले चाहिँ अत्यन्त राम्रो नृत्य गर्नुहुँदो रहेछ। उहाँको चाहिँ एउटा हात छैन र एउटा खुट्टा छैन। विशेष उहाँले चाहिँ के कारणले आफ्नो हात र खुट्टा गुमाउनु भएको हो भन्ने विषयमा आज हामी उहाँसँग कुराकानी जोड्नेछौँ। आज हामी उहाँसँग मात्र नभएर उहाँको मम्मी बाबासँग पनि उहाँको घटनाको विषयमा केही कुराकानी जोड्नेछौँ भनेर आज चाहिँ हामी विशेष उहाँको घरसम्म आइपुगेका छौँ। आउनुहोस्, हामी उहाँसँग कुराकानी जोडौँ। स्वागत छ सबैजनालाई।
नमस्कार,
नमस्कार। नमस्कार।
हजुर चाहिँ रुक्सा थापा होइन, उहाँ चाहिँ हजुरको मम्मी बाबा हुनुहुन्छ होला। हजुरको नाम चाहिँ?
मेरो नाम राजु थापा। हजुर,
हजुर, मेरो बिना थापा।
खास गरी चाहिँ आज हामी चाहिँ उहाँको अस्तिको एउटा भिडियो देखेका थियौँ होइन। उहाँको अवस्था चाहिँ अलिकति गाह्रै रहेछ, एउटा हात र खुट्टा गुमाउनु भएको रहेछ होइन। खास के कारणले चाहिँ उहाँले एउटा आफ्नो हात र खुट्टा गुमाउनु पुग्नु भएको?
उनको सानो एक्सिडेन्ट रोडमा एउटा सानो काम गरेर फर्किँदाखेरि सानो एक्सिडेन्टले कारणले उनले हात खुट्टा गुमाउनु पर्यो, बाध्य पर्यो गुमाउनलाई, त्यही भएर हो।
उहाँ चाहिँ सानो कामले फर्किँदै हुनुहुन्थ्यो, कहाँबाट चाहिँ फर्किँदै हुनुहुन्थ्यो?
पसल एउटा डेरीबाट दुध लिएर फर्किँदै हुनुहुन्थ्यो आन्टीसँगै, अनि सँगसँगै आउँदा आउँदै बाटोमा त्यस्तो दुईवटा गाडी गरेर आएर ओभरट्याक गरेर आएर यहाँ अब जेब्रा क्रसिङहरू पनि छैन, कहाँबाट काट्ने कहाँबाट नकाट्ने भन्ने पनि थाहा भएन नानीलाई पनि, अनि त्यो गाडीले पनि एकदम गरेर छेउबाटै ल्याएर पेलिदिएको हो।
उहाँ कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर चाहिँ?
10 वर्षको सानै थिइन् उनी, 10 वर्षको थिइन् होइन,
9 वर्षको हुनुहुन्थ्यो भनेपछि थुप्रै वर्ष भइसकेको छ होइन,
अहिले 15 वर्षको भइन्, भइसक्यो 6 वर्ष भयो,
5-6 वर्ष भइसकेको छ। अङ्कल चाहिँ कहाँ हुनुहुन्थ्यो त्यतिखेर?
त्यतिखेर म यहीँ घरैमा थिएँ। मेरो यो घर प्लास्टर गर्न लागेको थियो, कर्मीहरूलाई यहाँ काम दिइरहेको थिएँ मैले, यसरी काम गरौँ भनेको। यहाँ पल्लोहरूको आन्टी आउँदै थियो, सधैँ अब उहीसँग गएर आउने गरेको थिएँ। यहाँ त्यो दिन पनि म जान्छु ड्याडी भनेर भने, ल जाऊ जाऊ बिस्तारै आन्टीसँग जाऊ भने आन्टी चाहिँ उहीँ सिमले बस्यो, आफ्नो माइती त्यहीँ भएर कुरा गरेर ऊ चाहिँ लुई आएछ। आएपछि चाहिँ त्यहाँ आएपछि ओभरटेक गरेर त्यो एउटा सानो मान्छे हिँड्ने बाटो छ, त्यो बाटोबाटै आइरहँदाखेरि ओभरटेक गरेर डिब्बा गाडीले पेले लिएर गएछ।
लगभग यो घटना घटेपछि कति टाइमपछि चाहिँ हजुरले थाहा पाउनु भएको थियो?
हामीले थाहा पाएको त्यही 15-20 मिनटपछि, यहीँ घरै मुनि यहीँ पुलले निर्यो। 15-20 मिनटपछि किन गाडी जाम भयो भन्दाखेरि उता अब के अरे त्यहाँ अरू अरूले भने ल मान्छे हाने मान्छे हाने भने कुद्दै जाँदाखेरि आफ्नै छोरी परिरहेको छ।
जस्तो कि 15-20 मिनटपछि हजुरले थाहा पाउनुभयो होइन, उहाँ चाहिँ कस्तो अवस्थामा चाहिँ फेला पार्नुभयो उहाँलाई चाहिँ?
माझ रोडमा हानिरहेको छ। एउटा आर्मी केटो आएको थियो मोटरसाइकलमा। आर्मी केटोले चाहिँ के भनेछ भने कुकुर मरिरहेछ कुकुर मरिरहेछ भन्ने भनेको थियो अरे। भनेपछि भाइ ऊ चिल्ल्याएर कराएपछि होइन होइन मान्छे नि रहेछ भने फर्काएर आएर उसले चाहिँ पाखापट्टि ल्याएर राख्दैछ। राखिदिएपछि त्यसले चाहिँ गाडीलाई फलोअप गर्दै गयो क्या, पछि लाग्दै गयो। गएपछि अब त्यहाँ भाइहरूलाई भन्ने, मदन भाइ भन्नेलाई भनिदियो, उसले गएर फलोअप गरेर गाडी चौकीमा हुलिसेपछि भेट भयो।
जस घटना घटेको 15-20 मिनटपछि चाहिँ हजुरले थाहा पाउनुभयो, त्यसपछि कति टाइमपछि चाहिँ उहाँलाई हस्पिटल पुऱ्याउनु भयो हजुरहरूले?
उहाँ हस्पिटल पुग्दाखेरि झन्डै नि एक घन्टा 10-15 मिनटमा पुगेको थियो होला। हामी हस्पिटल पुग्यो।
2-3 घन्टै लाग्यो होला नि।
लागेन, होइन एक घन्टा 10-15 मिनट भने त्यस्तै हो, त्यस्तैमा पुगेको थियो।
आधी घन्टा जति, एक घन्टा आधी।
बिएमई पुगेको थियो। बिएमई पुगेपछि उहाँ चाहिँ मेरो अङ्कल भनी कृष्णबहादुर थापा हुनुहुन्छ है, उहाँले चाहिँ फोन गरेको मेरो दाइ विनोद थापालाई। गर्दाखेरि चाहिँ यो तिमीहरू कहाँ आइपुग्यो भन्दाखेरि कलङ्की आइपुग्यौँ भने हामीले भने। दाइ मलाई त भन्न सक्नु भएन होइन, अब म त के भन्नु पागल जस्तै भएको थिएँ। दाइलाई भन्दाखेरि दाइले जिब्रो काट्नुभयो गर्नुभयो, किन भन्दाखेरि एउटा हातले एउटा खुट्टो काट्न पर्ने भयो, सिग्नेचर गर्नु पऱ्यो बाउले भनेर भन्नुभयो। जाँदाखेरि छोरी सबैलाई नमस्कार गरिरहेको, उज्यालै मुख छ।
नानी
यो सबै यो भाग सबै यहाँ यत्रो पोको भएर सबैलाई नमस्कार गरेँ, यहाँदेखि केही पनि छैन, एउटा हातले नमस्कार मात्रै गरिरहेको थिएँ। यहाँ जाँदाखेरि सबै गइयो, मामालीहरू सबै पहिले पुगे, गाउँको दाजुभाइ 50-60 जना जति पुगेको थियो। पुग्दाखेरि सबै गरेर हामी 8 बजीसम्म गएर 7:30 बजीतिर 3 बजीतिर हुलिएको थियो होला भित्र। 7:30 8 बजीतिर चाहिँ होसमा आएर, होसमा आएपछि अरू आए घरतिर।
जस्तो कि हस्पिटल लगेपछि उहाँले चाहिँ डाइरेक्ट हात खुट्टा काट्नै पर्छ भन्नुभएको थियो कि अथवा औषधि उपचार गरेर बच्न पनि सक्थ्यो होला होइन, के भन्नुभएको थियो?
केही पनि नसक्ने अवस्था थियो। खुट्टै यो खुट्टै तल झरेको थियो, झरेको थियो। अब यो हामीले अचार पिनेर खाएको जस्तै भएको थियो, खुट्टा नै कसरी त्यो जोड्नु, हड्डी नै जोडिन नसक्ने भएको। यहाँदेखि तलतिर त केही पनि पिनै हो।
अनि कति टाइम चाहिँ हजुरले उहाँलाई हस्पिटलमा राखेर उपचार गर्नुभयो?
27 दिनसम्म राख्यो। 28 दिनको दिनमा घरैमा लिएर आयो। त्यहाँ पछि चाहिँ पछाडि एम्बुलेन्समा हालेर लिएर जाने, चेक गराउनु लिएर आउने, चेक गराउनु लिएर आउने गरेर लिएर आएको हामीले।
एक वर्ष त्यसरी कटाइयो।
त्यसरी कटाइयो।
अलिकति कुरा चाहिँ म नानीसँग जोड्न चाहन्छु होइन, हजुरलाई याद छ त्यो एक्सिडेन्ट भएको दिन
याद छ।
कसरी चाहिँ भयो अथवा हजुर साइडबाटै हिँडिरहनु भएको थियो होला होइन, के के भएको थियो?
साइडबाट आफ्नो बाटो आफूले हिँडिरहेको थियो अनि गाडीले ओभरटेक गरेर सिधै हानेको हो।
सिधै हानेको। जस्तो कि घटना घट्यो होइन, घटना घटेपछि हजुर होसमै हुनुहुन्थ्यो अथवा अचेत अवस्थामा हुनुहुन्थ्यो?
हुनुहुन्थ्यो।
होसमै होसमै।
मेरो हात यस्तो भयो, अब मैले कसरी लेख्नु पढ्न म कसरी जानु भनेर हामी पुग्दा त्यसो भन्दै थिइन् उनी। अनि हेर्न सकेनौँ हामीले। अनि पछि सबै जम्मा भएर हस्पिटल लाने कुरा भयो।
र उहाँले डान्स पनि एकदम राम्रो गर्नुहुन्छ, अघि मात्र हामीले उहाँको डान्स हेरिसकेका छौँ होइन। यो हात खुट्टा गुमाएपछि कति टाइमपछि चाहिँ हजुरले डान्स गर्न थाल्नुभएको?
2 वर्षपछि।
2 वर्षपछि।
एक वर्ष त त्यति भइहाल्यो, एक वर्ष त्यति भइहाल्यो। यहाँ हामीले बोर्डिङमा हालेको थियौँ,
एक वर्ष त उनी व्हिलचेयरमै 6 महिना बसिन्,
हुलचेयरमै हिँड्यो होइन। हुलचेयरबाट निस्केपछि चाहिँ खालि डान्स गर्न मात्रै खोज्ने, यो गर्ने, यो टिभीमा हेरेर डान्स गर्न थालेको थियो।
सिकाउने कोही छैन।
त्यहाँ चाहिँ सिकाउने कोही पनि छैन यहाँ। त्यहाँमाथि हामीले यहाँ गल्छीमा के ससेकमा हालेपछि त्यहाँ चाहिँ कस्तो भने यो चाडबाडमा भनौँ सरस्वती पूजा यताउतिमा चाहिँ त्यहाँ डान्स गराउँछन् होइन।
सक्सेस सरस्वती पूजामा
त्यहाँ गराएपछि त्यहाँ सबै अब गरेपछि त्यहाँ नाच्न थालेपछिबाट चाहिँ अहिले सिक्न थाले हो।
अस्तिको भिडियोमा त हामीले सुनेका थियौँ कि जुन हजुरलाई ट्रकले हान्यो त्यसपछि पनि ट्रकले ब्याक गरेर फेरि हजुरलाई हानेको होइन, त्यस विषयमा चाहिँ अलिकति
ब्याक गरेर हानेर हो।
ब्याक गरेर हानेको ऊ
यो हातले अर्को गोडा तान्छु म भन्दा भन्दै ऊ पछाडि हटेर अनि उनको हात खाएको हो। हात त सधैँ थियो अरे, उनलाई होस छ अरे,
पहिला सुरुमा हात खुट्टा हान्यो, घिसाएर लिएर खुट्टा हान्यो, अनि खुट्टा तान्दाखेरि हात पनि लुवाएको हो। अनि त्यो पछि होसमै थिएँ, कराई त्यो मान्छेहरूलाई, अनि कराएपछि यो जिउँदैछ भने फेरि ब्याक गरी गरी हानेको हो।
त्यहाँदेखि हजुर कराएपछि अनि उहाँले चाहिँ ब्याक गर्नुभयो।
त्यो हान्दाखेरि दुख्यो, अनि चिच्याउँदाखेरि अनि त्यो मान्छेले यो जिउँदै छन्, अब मारेरै छोड्नुपर्छ भनेर।
मारेर छोड्नुपर्छ भनेर उसले मारेर छोड्या हो।
अनि जस्तो कि एक्सिडेन्ट भएपछि हजुरले त्यो ट्रकवालालाई समाउनु भयो कि समाउनु भएन अथवा उहाँ कहाँ हुनुहुन्छ अहिले?
समाउन सकेनौँ हामीले त। त्यही तलतिरबाट आइरहनु भएको एकजना आर्मी दाइले चाहिँ फोन गरेर उहाँ चौकीमा भनिदिनु भएछ, यति नम्बरको गाडीले यसरी नानी हानेर आइरहेछ समाउनु भनेर। उहाँकै सपोर्टले गाडी फेला परेको हो। हामीहरूलाई त केही थाहा छैन, त्यहाँ घर पनि थिएन, वरिपरि पुलको मुखमा हो। उनलाई त्यस्तो केही हामी हाम्रो परिवार हामीले कसैले देखेको होइन त्यस्तो एक्सिडेन्ट। त्यही एकजना दाइले चाहिँ सपोर्ट गरिदिएर गाडी नम्बर बताइदिएर चौकीमा फोन गरिदिएको भएर नानीको उपचार चाहिँ भयो। उसैले लगाइदियो उपचार खर्च।
यस उपचार चाहिँ पछि उहाँहरूले दिनुभयो होइन। अहिले चाहिँ उहाँ छुटिसक्नु भएको छ होला पक्कै पनि।
छुटिसक्नु भयो उनी 2-3 महिनामै छुटिसक्नु भयो।
छुटिसिया हो, सबै कागजपत्र गरेर छुट्या हो।
अहिले कस्तो छ, नानीलाई गाह्रो हुन्छ अथवा के छ अहिलेको अवस्था चाहिँ?
गाह्रो त हुन्छ हिँड्न डुल्न, अब बैशाखी लिएर हिँड्न पऱ्यो, किताबको भारी हुन्छ, ब्यागहरू धेरै गह्रौँको हुन्छ, यताउता गर्दाखेरि गाह्रो हुन्छ, भर्याङहरू उक्लिन नसक्ने, अनि त्यो पछि बेन्चीहरूमा बस्न नि अलिकति गाह्रै हुन्छ, त्यस्तै हुन्छ।
स्कुल चाहिँ कति टाढा छ यहाँबाट?
स्कुल यहाँ त 1 घन्टा जति टाढा छ, यहाँ त तल स्कुलको बस आउने ठाउँ जति चाहिँ 5 मिनट जति टाढा छ।
अनि उहाँसम्म चाहिँ के आफै जाने गर्नुहुन्छ अथवा कसैले पुर्याइदिनुहुन्छ हजुर?
पहिला पहिला 6 महिना जति मम्मी बाबाहरूले पुऱ्याइदिनुहुन्थेन, अहिले चाहिँ आफै जाने गरेँ।
आफै जान्छन्।
अहिले आफै जानुहुन्छ। जस्तो कि दुईवटा खुट्टा हुँदाखेरि पनि दुईवटा हात खुट्टा सधैँ हुँदा त मान्छेले के गर्न सक्दैन होइन, तर पनि एउटा हात खुट्टा गुमाउनु भएको छ र यति राम्रो डान्स गर्नुहुन्छ, यो सब चाहिँ हजुरले कसरी गर्न थाल्नुभयो?
बिस्तारै कोसिस गरेर कसरी म गर्न सक्छु, म कसरी यसो केही गरी खान सक्छु कि भन्ने उनको सोचाइ, उनको भावना भएर उनलाई हुलचेयरबाट उठ्ने बित्तिकैदेखि म यो डान्स गर्न चाहिँ सक्छु कि सक्दिनँ होला भनेर उनले पहिलोचोटि घुमी हेर्दा सक्ने रहेछ जस्तो लाग्यो र अनि उनले आफैले घरमा कहिलेकाहीँ टिभीमा गीतहरू बज्दा, कहिलेकाहीँ बहिनीहरूसँग जिस्किँदा चल्दा हाँस्दा बोल्दा उनले म पनि त तिमीहरू जस्तै गर्न सक्छु नि भनेर घुम्ने बानी बसालेर अनि उनले अहिले गर्न हो, तर सिकाउने मान्छे छैन। सिकाउन पाउँदा र क्लास लिन पाउँदा नानीले गर्छिन्, केही सक्छिन् जस्तो हामीलाई लाग्छ।
के छ हजुरको भावी योजनाहरू, के भन्न चाहनुहुन्छ हजुर?
म डान्सर बन्न चाहन्छु। अब डान्सरबाट अब राम्रै बन्यो भने अलिक पैसा सैसा कमाउन सक्ने भयो भने आफू जस्तै मान्छेहरूलाई सहयोग गर्ने, संस्था खोलेर राख्ने, बाटोतिर कसै मान्छेलाई त्यत्तिकै खाली खुट्टाहरू हिँडेको देखेको छु मैले धेरै। अब त्यस्तो मान्छेहरूलाई खाली खुट्टा हिँड्न नलाउने, यस्तै संस्थाहरूमा राख्ने, चप्पलहरू दिने, यताउता गर्ने, खानापिना सब सस्तैमै गर्ने, त्यस्तो विचार छ।
छोरीले यति राम्रो विचार गर्नुभएको रहेछ होइन, यति राम्रो योजनाहरू बनाइरहनु भएको रहेछ, के छ यसमा हजुरको भनाइ?
ठिकै छ, त्यो उनले स्थिति अनुसारको अब हाम्रो त स्थिति छैन।
गर्न अहिले हाम्रो स्थिति छैन, उनले केही गर्न सकिन् भने गर्छिन्।
उनले केही गर्न सके भने राम्रोसँग गरेर डान्स सान्स गरेर सिकेर राम्रोसँग पढेर यो गरेर गर्न सकेको छैन भने हुन्छ, राम्रो हुन्छ भनेर छोरीको इच्छा पुरा होस् भन्ने।
कुनै पनि आमा बुवाले चाहँदैन कि आफ्नो छोराछोरी अपाङ्ग होस् भनेर चाहँदैन। अहिले छोरीको यस्तो अवस्था हुँदाखेरि चाहिँ हजुरले कस्तो अनुभव गरिरहनु भएको छ?
हामीले त अब छोरी मान्छे हो, यस्तो लामो जिन्दगी कसरी बिताउँछिन्, उनको हात छैन खुट्टो छैन, कसरी गरेर खान्छिन्, उनको अब दिदी बहिनी भाइको सबैको बिहे हुँदा उनको बिहा पनि नहोला, के होला कसो होला भन्ने हामीलाई धेरै तरास र चिन्तामा परिरहेका छौँ।
हामीलाई त्यस्तै हो सबै। अब यो छोरीलाई राम्रो होस्, डान्स यताउति सिकाऊ, राम्रोसँग यसो हुने ठाउँ होस्, पाइयोस् भन्ने कुरो हाम्रो त्यही छ।
सिक्ने ठाउँ चाहियो।
अब उनको भविष्य उनले बनाउनु होस्, अरूको लाइनमा नबनोस् भन्ने कुरो हाम्रो त्यही हो।
जस्तो कि स्कुल जानुहुन्छ होइन, हजुरको साथीहरूलाई राम्रो देख्नुहुन्छ होला, दुवै हात दुवै खुट्टा भएको तर सही नभएको हुनुहुन्छ होइन, हजुरको साथीहरूले चाहिँ हजुरलाई कस्तो दृष्टिले हेर्नुहुन्छ अथवा के भन्नुहुन्छ हजुरले?
साथीहरूले त सब हेल्प गर्ने, यताउता गर्ने सब गर्नुहुन्छ न। साथीहरू अरू साथीहरू जस्तै सोच्नुहुन्छ मलाई पनि एउटा हात खुट्टा छैन त्यस्तो कहिले पनि भन्नु हुँदैन। हाम्रो स्कुलमा जहिले नि खेलकुद भइरहेको हुन्छ बेला बेलामा, त्यो खेलकुदमा म आफै भाग लिन चाहन्थिनँ, तर साथीहरूले चाहिँ जबरजस्ती भाग लिन पर्छ, तिमी पनि हामी जस्तै बन्न पर्छ, आफू र आफूलाई आफ्नो खुट्टा हात खुट्टा छैन भने त्यस्तो सोच्न हुँदैन भनेर सिकाउनुहुन्छ उनीहरूले। त्यही कारणले म दुई तिनवटा खेलकुदमा नि भाग लिएर जितेर नि आएको छु। मसँग कार्डहरू पनि छ स्कुलबाट दिएको, त्यो कार्डहरू पनि मैले राखेको छु घरमा। साथीहरूले गर्दाखेरि म आफ्नो स्कुलमा नि अलि खुलेर जिन सकेको छु।
जस्तो कि अहिले चाहिँ थुप्रैजना हात खुट्टा नभएका आउनु भएको छ, जस्तो कि कृष्ण ओली, बुद्धिमान अनि मेघा घिमिरे जस्ता थुप्रै हजुर जस्तै थुप्रै आउनु भएको छ होइन। योभन्दा अगाडि हजुरले म मात्र यस्तै हो भनेर ठान्नु भएको थियो कि अथवा के सोचेर रहनु भएको थियो?
पहिला त म मात्रै, मैले अरू कसैलाई पनि देखाएको थिइनँ यस्तो हालतमा, मै मात्रै हो यस्तो, अब कसरी जिने कसरी के गर्ने त्यो आफूलाई पनि थाहा थिएन। अनि त्यही मम्मी बाबाहरूले तिमी मात्रै छैनौ, अरू पनि छन्, अरूले नि खुट्टाले लेखेर भए पनि जिन्दगी जिएका छन्, त्यही कारण तिमीलाई आफू र आफूलाई हात खुट्टा छैन भनेर सोच्न पर्दैन भन्नुभएको थियो मम्मी बाबाहरूले। त्यही कारणले अहिलेसम्म राम्रै चलिरहेछ। मम्मी बाबाहरूले जे सिकाउनु हुनुभएको छ त्यही गरिरहेको छु। अहिले डान्स आफ्नो कला देखाउन पाएको छु। अहिले धेरै मान्छेहरूले मेरो कला पनि हेरेको छन्। अहिले सिक्ने ठाउँ मात्रै चाहिएको हो, सिक्यो भने योभन्दा राम्रो राम्रो गर्न सक्छु भन्ने आशा छ।
पक्कै पनि हजुरले अवसर पाउनुभयो भने एकदम राम्रो गर्नुहुन्छ भन्ने हामीलाई पनि आशा छ होइन, किनभने एउटा हात र एउटा खुट्टा नहुँदाखेरि पनि हजुर यति राम्रो डान्स गरिरहनु भएको छ, यति मेहनत गरिरहनु भएको छ। पक्कै पनि हजुर आफ्नो जुन हजुरले सपना देख्नु भएको छ त्यसमा चाहिँ सक्सेस हुनुहुन्छ होइन। ओके, हामी अन्तिम चरणमा छौँ, के भन्न चाहनुहुन्छ अनि
सबैलाई नमस्कार छ। यो हेरिदिनु भयो, सबैले ट्याग गरिदिनु भयोमा धेरै धेरै खुसी छौँ, धन्यवाद छ सबैलाई।
हजुर, के भन्न चाहनुहुन्छ?
सबैलाई नमस्कार छ, सबैले हेरिदिनु भयो। अब यो बच्चाको लाइनमा सबैले राम्रो गर्नुभएको, सबैले सहयोग गर्नुभएको, अझ योभन्दा धेरै धेरै सहयोग गर्न पाएर गरेर यसो डान्स गरेर कहीँ बसेर पढ्ने ठाउँ पायो भने उतै काठमाडौँतिर राखिदिनु पाए हुन्थ्यो भन्ने आशा छ।
हजुरको के भनाइ छ अन्तिममा?
मेरो त जनताहरूलाई मेरो यो भिडियोलाई फर्स्टैदेखिबाट हेरिदिनु होला र मैले यो डान्स नसिकी भने यति राम्रोसँग गरेको छु, म यो डान्स सिकेँ भन्दा योभन्दा पनि राम्रोसँग गर्नेछु होला। यो भिडियोलाई लाइक कमेन्ट सेयर पुरै गरिदिनु होला। Thank you भन्न चाहन्छु।